साथीहरू नमस्कार, म लेखक तथा प्रशिक्षक दिनेश मणि शर्माको तर्फबाट र सिकाइका सिद्धान्तको बारेमा चर्चा गर्न गइरहेको छु। वास्तवमा सिकाइ कसरी हुन्छ भन्ने सम्बन्धमा डिफरेन्ट स्कुल अफ थटहरू रहेका छन् र तिनै स्कुल अफ थटको बारेमा आज म चर्चा गर्न गइरहेको छु। र साथीहरू एउटा कुरो के जानकारी गराउँ भन्दा नि साथीहरूलाई, यो शिक्षा खण्डमा सबैभन्दा गाह्रो मानिने एरिया भनेको चाहिँ सिकाइका सिद्धान्त हो। ख्याल गर्नु होला है, सबैभन्दा गाह्रो, the most difficult chapter under educational content भनेको चाहिँ के हो? सिकाइका सिद्धान्त। द सिकाइका सिद्धान्त चाहिँ सबैभन्दा गाह्रो मानिने हैन क्षेत्रभित्र पर्ने गर्दछ शिक्षा खण्डमा। त्यसकारणले गर्दा यसबारेमा एकदम क्लियर हुन चाहनुहुन्छ भने कृपया यस भिडियोलाई अन्तिम समयसम्म हेर्नु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र म सिधै विषयवस्तुमा प्रवेश गर्न अनुमति चाहन्छु। अब सिकाइ कसरी हुन्छ त भन्ने सम्बन्धमा चाहिँ मुख्य रूपले तीनवटा स्कुल अफ थट रहेका छन् साथीहरू। पहिलो रहेको छ व्यवहारवादी, हेर्नुहोस् है त, व्यवहारवादी। दोस्रो रहेको छ संज्ञानवादी, हेर्नुहोस् है, व्यवहारवादी, संज्ञानवादी र तेस्रो रहेको छ साथीहरू निर्माणवादी। निर्माणवादी, बिहेभियरिजम, कग्निटिभिजम र कन्स्ट्रक्टिभिजम। अब व्यवहारवादीले के भन्छ त भन्दा व्यवहारवादीले चाहिँ व्यवहार निर्माणको प्रमुख स्रोत, हेर्नुहोस् है त, व्यवहार निर्माणको प्रमुख स्रोत भनेर चाहिँ उत्तेजना र प्रतिक्रियालाई मान्दछ। पहिलो कुरो यो हेर्नुहोस्, उत्तेजना र प्रतिक्रिया नम्बर फर्स्ट। अनि यसले के भन्छ भन्दा साथीहरू, नो क्रिएटिभिटी, मान्छेको दिमाग खाली हुन्छ। जन्मदाखेरि मान्छेको दिमाग टोटल्ली खाली हुन्छ, उसमा कुनै पनि प्रकारको सृजनशीलता हुँदैन भन्छ व्यवहारवादले। No creativity, no creativity at all, garbage in garbage out भन्छ साथीहरू है त। र यो व्यवहारवादलाई चाहिँ आधार मानेर यसलाई दुई प्रकारमा चाहिँ बाँडेको पाइन्छ। एउटा चाहिँ पुनर्बल रहित, अर्को चाहिँ पुनर्बल सहित। अब पुनर्बल रहित अन्तर्गत चाहिँ शास्त्रीय सम्बन्ध प्रत्यावर्तन पर्छ साथीहरू। यस अन्तर्गत के भन्दा शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिद्धान्त चाहिँ पुनर्बल रहित अन्तर्गत पर्दछ भने पुनर्बल सहितमा चाहिँ यो क्रियापरक सम्बन्ध प्रत्यावर्तन, क्रियापरक सम्बन्ध प्रत्यावर्तन हैन। त्यसै गरी यो प्रयत्न र भुल सिकाइ, प्रयत्न र भुल सिकाइ चाहिँ पुनर्बल सहितमा पर्छन्। ख्याल गर्नु होला, पुनर्बल रहितमा चाहिँ शास्त्रीय सम्बन्ध प्रत्यावर्तन भने पुनर्बल सहितमा चाहिँ क्रियापरक सम्बन्ध प्रत्यावर्तन र प्रयत्न र भुल सिकाइ। यो व्यवहारवादमा यति कुरो जान्नु होला। अब संज्ञानवादमा जाउँ हामी। संज्ञानवादलाई यो अब संज्ञानवादीमा जान चाहन्छु म। यो संज्ञानवादलाई ज्ञानात्मक सिकाइ पनि भनिन्छ। ख्याल गर्नु होला, के भनिन्छ? ज्ञानात्मक सिकाइ भनिन्छ। यसले व्यवहार निर्माणको प्रमुख स्रोत भनेर चाहिँ प्रत्यक्षीकरणलाई मान्छ। ख्याल गर्नु होला, व्यवहार निर्माणको प्रमुख स्रोत भनेर केलाई मान्यो भन्दा प्रत्यक्षीकरण। प्रत्यक्षीकरण भनेको के भन्दा वरपर रहेका वस्तुहरूको सम्बन्धलाई बुझ्ने एक मानसिक क्रिया भनेको चाहिँ प्रत्यक्षीकरण हो। ख्याल गर्नु होला, वरपर रहेका वस्तुहरूको आपसी सम्बन्धलाई बुझ्ने मानसिक क्रियालाई प्रत्यक्षीकरण भनिन्छ। र संज्ञानवादका अनुसार व्यवहार निर्माणको प्रमुख स्रोत भनेको चाहिँ के हो? प्रत्यक्षीकरण। अब यसले चाहिँ के भन्छ भन्दा मान्छेमा सृजनशीलता हुन्छ, क्रिएटिभिटी हुन्छ। जन्मदाखेरि मान्छेको दिमाग खाली भाँडो हुँदैन, it is full of potentiality. जन्मदाखेरि मान्छेको दिमाग चाहिँ पुरै सम्भावना नै सम्भावनाले, जन्मदाखेरि मान्छेको दिमाग भनेको चाहिँ सम्भावना नै सम्भावनाहरूले भरिएको एउटा भाँडोको रूपमा रहेको हुन्छ। त्यस कारणले गर्दा यो मान्छेको दिमागमा चाहिँ क्रिएटिभिटी हुन्छ। There is creativity in humans mind भन्छ संज्ञानवादले। जबकि व्यवहारवादले मान्छेको दिमाग भनेको खाली भाँडो हो, क्रिएटिभिटी हुँदैन भनेर भन्थ्यो। भने अब यो संज्ञानवादलाई आधार मानेर चाहिँ केही सिकाइ सिद्धान्तहरूको पनि प्रतिपादन गरिएको छ। त्यो भनेको चाहिँ जस्तो कोहलरको अन्तर्दृष्टि सिकाइ, यस अन्तर्गत के पर्यो? यो अन्तर्दृष्टि हैन सिकाइ। त्यसै यो पियाजेको चाहिँ सिद्धान्त, पियाजेको हैन सिद्धान्त। त्यसै गरी यो बान्डुराको चाहिँ सिद्धान्त, बान्डुराको सिद्धान्त, यिनीहरू चाहिँ संज्ञानभित्र परे। ख्याल गर्नु होला, संज्ञानवादभित्र के के परे? अन्तर्दृष्टि सिकाइ, पियाजेको सिद्धान्त, बान्डुराको सिद्धान्त चाहिँ संज्ञानवादभित्र चाहिँ परे साथीहरू। भने अब निर्माणवाद, कन्स्ट्रक्टिभिजम, यसले चाहिँ व्यवहार निर्माणको प्रमुख स्रोत भनेको चाहिँ वातावरण हो भन्छ। ख्याल गर्नु होला, के भन्यो यसले भन्दा व्यवहार निर्माणको प्रमुख स्रोत भनेको चाहिँ वातावरण हो। नलेज is constructed, ज्ञान चाहिँ निर्माण हुने विषय हो। ज्ञान चाहिँ के हुन्छ? निर्माण हुन्छ। Knowledge is constructed but it is not transferred. ज्ञान भनेको चाहिँ निर्माण हुने विषयवस्तु हो, ज्ञान भनेको चाहिँ ट्रान्सफर हुने विषयवस्तु होइन। ज्ञान भनेको स्थानान्तरण हुँदैन। Only the information is transfer. सूचना चाहिँ ट्रान्सफर हुन्छ तर ज्ञान चाहिँ ट्रान्सफर हुँदैन भन्छ यो कन्स्ट्रक्टिभिजमले चाहिँ। र यसले वातावरणमा बढी जोड दिन्छ। निर्माणवादले भनेको चाहिँ, निर्माणवादले केमा जोड दियो? वातावरणमा जोड दियो। वातावरण सिर्जना गरिदिनुपर्छ। वातावरण सिर्जना गरिदिएपछि अटोमेटिकल्ली नलेज उनको त्यहाँ क्रिएटिभ हुन्छ कि अटोमेटिकली त्यहाँ नलेजको के हुन्छ? एक्सप्लोजन हुन्छ। नलेज चाहिँ सिर्जना हुन्छ त्यहाँ जहाँ वातावरण हुन्छ। त्यस कारणले गर्दा निर्माणवादले के भन्यो? नलेज भनेको चाहिँ, ज्ञान भनेको चाहिँ निर्माण हुने विषयवस्तु हो, त्यसको निम्ति हामीले वातावरणको सिर्जना गरिदिनुपर्छ भन्छ यो निर्माणवादले। अब यो निर्माणवादमा आधारित रहेर चाहिँ यो भिगोत्स्कीको सामाजिक निर्माणवाद, भिगोत्स्कीको चाहिँ सामाजिक निर्माणवाद चाहिँ निर्माणवादी सिद्धान्तमा आधारित रहेको छ साथीहरू। सिकाइ सिद्धान्तमा तपाईहरुले बेसिक चाहिँ यति कुरो जान्नु पर्यो साथीहरू। र अब तपाईहरुले माध्यमिक तहको निम्ति चाहिँ बढी मात्रामा सोध्ने भनेको चाहिँ जस्तो यो शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, अनि त्यसै गरी चाहिँ क्रियापरक सम्बन्ध प्रत्यावर्तन, प्रयत्न र भुल सिकाइ तीनवटा जान्नै पर्यो, अनि अन्तर्दृष्टि सिकाइ र पियाजेको सिद्धान्त, बान्डुराको सिद्धान्त छवटा, त्यसपछि गएर भिगोत्स्कीको सामाजिक निर्माणवाद, यति सातवटा विषयवस्तु चाहिँ तपाईहरुले माध्यमिक तहको निम्ति जान्नुपर्ने हुन्छ।
भने आधारभूत तहको निम्ति चाहिँ तपाईहरुले यो चार पाँचवटा कुरा जान्नुहुन्छ। आधारभूत तहको निम्ति चाहिँ जस्तो अन्तर्दृष्टि, आधारभूत तहको निम्ति चाहिँ जस्तो शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, क्रियापरक सम्बन्ध प्रत्यावर्तन, प्रयत्न र भुल सिकाइ, त्यसपछि गएर अन्तर्दृष्टि सिकाइ, यति चारवटा विषयवस्तु चाहिँ आधारभूत तहको निम्ति जान्नुपर्ने हुन्छ। भने माध्यमिक तहको निम्ति चाहिँ प्लस तीनवटा पियाजे, बान्डुरा र विगोत्स्कीको सामाजिक निर्माणवाद, यति विषयवस्तुहरू जान्नुपर्ने हुन्छ साथीहरू। अब म एक एक गरी यी विषयवस्तुमा प्रवेश गर्ने अनुमति चाहन्छु। अब सबैभन्दा पहिले मैले चर्चा गर्नेछु साथीहरू शास्त्रीय सम्बन्ध प्रत्यावर्तन। शास्त्रीय सम्बन्ध प्रत्यावर्तनको कुरो गर्दा दुईटा कुरो पहिले जान्नु होला। यो चाहिँ व्यवहारवादीसँग चाहिँ सम्बन्धित छ नम्बर फर्स्ट, र यो चाहिँ के हो पुनर्बल रहितमा आधारित छ भन्ने कुरो बुझ्नु पर्यो। अब म प्रवेश गर्न चाहे साथीहरू शास्त्रीय सम्बन्ध प्रत्यावर्तन। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, यसलाई इङ्ग्लिसमा चाहिँ क्लासिकल कन्डिसनिङ भनिन्छ। क्लासिकल कन्डिसनिङ। अब शास्त्रीय सम्बन्ध प्रत्यावर्तनको कुरो गर्दा सबैभन्दा पहिले जाउँ साथीहरू, यसका प्रतिपादक चाहिँ को हुन्? यसका प्रतिपादक भनेको चाहिँ इभान प्याभलभ हो। इभान प्याभलभ हुन्। यो चाहिँ उनी चाहिँ कुन देशका हुन् भन्दा उनी रसियाका मनोवैज्ञानिक हुन्, रसियन हुन्। र उनले सन् 1890 मा यस सिद्धान्तको प्रतिपादन गरेका थिए साथीहरू। कहिले? सन् 1890 मा यो सिद्धान्तको के गरेका? प्रतिपादन गरेका हुन्। र 90 मा उनले यस सिद्धान्तको प्रतिपादन गरे र यो सिद्धान्तको प्रतिपादन गरे बापत सन् 1904 मा, गर्नुहोस् है, सन् 1904 मा उनलाई नोबेल पुरस्कार पनि प्रदान गरियो। नोबेल पुरस्कार प्रदान गरियो। नम्बर तेस्रो कुरो। नम्बर चौथो कुरो, उनले आफ्नो परीक्षण चाहिँ केमा गरेका थिए भन्दा उनले आफ्नो परीक्षण कुकुरमाथि गरेका थिए। अर्को जान्ने पर्ने कुरो। र प्याभलभको यस सिद्धान्तलाई साथीहरू प्याभलोभियन थ्योरी पनि भनिन्छ। तर यो प्याभलोभियन थ्योरी भनेर उनी आफैले नामाकरण चाहिँ गरेका होइनन्। यो नामाकरण चाहिँ त्यति बेलाका समकालीन चाहिँ हैन मनोवैज्ञानिकहरू, विशेष गरी यो जेबी वाटसन हैन, त्यसै गरी स्किनरहरूले चाहिँ प्याभलोभियन थ्योरी भनेर नामाकरण गरेका थिए। एकचोटि विनिमा सोधेको छ साथीहरू, यो प्याभलोभियन शास्त्रीय सम्बन्ध प्रत्यावर्तनलाई प्याभलोभियन थ्योरी भनेर कसले नामाकरण हैन गरेका हुन् भनेर सोधेको थियो। त्यस कारणले गर्दा मैले त्यो पनि रिमाइन्ड गराउन चाहेँ। प्याभलोभियन थ्योरी भनेर चाहिँ जेबी वाटसन, त्यसपछि गरी स्किनरहरूले चाहिँ नामाकरण गरेका थिए। र अर्को चाहिँ यो रियाल भन्ने बित्तिकै तपाईहरुले शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सम्झिनु पर्छ साथीहरू है त। रियाल भन्ने बित्तिकै शास्त्रीय सम्बन्ध प्रत्यावर्तनसँग सम्बन्धित छ भन्ने कुरो सम्झिनु पर्यो। रियाल यो चाहिँ रियालसँग सम्बन्धित सिद्धान्त पनि हो। अब रियालसँग सम्बन्धित हैन सिद्धान्त पनि हो यो।
अब यो इन्टर त्यसै गरी चाहिँ ब्याचलर र इभन मास्टर्समा पनि यो सिकाइ सिद्धान्त चाहिँ पढ्दै आइरहेका कुराहरू हुन्। त्यस कारणले गर्दा म डिटेलमा चाहिँ यसमा जान चाहिनँ। मेन मेन हैन कुरालाई कसरी हिट गर्ने त्यसतर्फ मात्र म जान चाहन्छु। अब यो शास्त्रीय सम्बन्ध प्रत्यावर्तनको परीक्षण के थियो त भन्दा उनले आफ्नो परीक्षण कुकुरमाथि गरेका थिए। एउटा भोको कुकुरलाई एउटा ध्वनि नियन्त्रित प्रयोगशालामा चाहिँ राखिएको थियो हैन, र यस प्रकारले राखिएको थियो कि त्यो कुकुरको र्याल ग्रन्थीबाट कति र्याल निस्किन्छ भनेर नाप्नको निमित्त त्यो र्याल कलेक्सन गर्नको निमित्त चाहिँ एउटा भाँडो पनि प्रयोग गरिएको थियो र त्यो भाँडोमा कति र्याल आउँछ त्यो आधारमा हैन र्याललाई चाहिँ नापेको थियो। र र्याल नाप्नको निम्ति चाहिँ प्रयोग गरिएको यन्त्र भनेको चाहिँ कियोमिटर थियो। ख्याल गर्नुहोस् है, र्याल नाप्न प्रयोग गरिएको यन्त्र के? कियोमिटर। र्याल नाप्न प्रयोग गरिएको यन्त्र भनेको चाहिँ के? कियोमिटर। कियोमिटर। अब यसको परीक्षणमा के हुन्छ त भन्दा खाना दिनु अघि घन्टी बजाइन्थ्यो। त्यही त साथीहरू, खाना दिनु अघि घन्टी बजाइन्थ्यो, अर्थात् घन्टी बजाएपछि मात्र खाना दिइन्थ्यो। यो प्रक्रियालाई दोहोर्याउँदै जाँदा खाना नदेखिकन पनि घन्टीको आवाज सुन्न साथ मात्रै पनि उसले चाहिँ र्याल काट्न थाल्यो। यसलाई उनले शास्त्रीय सम्बन्ध प्रत्यावर्तनको संज्ञा दिए। छोटोमा यही हो नि त साथीहरू है, खाना नदेखिकन घन्टीको आवाज सुन्दा मात्रै पनि कुकुरले र्याल निकाल्यो। यसलाई प्याभलोभले शास्त्रीय सम्बन्ध प्रत्यावर्तनको चाहिँ हैन संज्ञा दिएको पाइन्छ। अब प्याभलोभले आफ्नो प्रयोगलाई तीन चरणमा सम्पन्न गरेका थिए। ख्याल गर्नु है त, प्रयोगलाई कति चरणमा? तीन चरणमा सम्पन्न गरेका। पहिलो चरण फर्स्ट फेज भनेको चाहिँ के थियो? UCS UCR, UCS UCR, unconditioned stimuli unconditioned response अथवा स्वाभाविक उद्दीपक। युसिएस भनेको स्वाभाविक उद्दीपक, यो भनेको स्वाभाविक प्रतिक्रिया अथवा बुझ्ने भाषामा भन्दा यो भनेको चाहिँ खाना, युसिएस भनेको के? खाना, युसिआर भनेको चाहिँ रियाल। खाना देखाउँदा रियाल आयो कुकुरको, यो चाहिँ फर्स्ट फेज थियो। UCS UCR, unconditioned stimulus unconditioned response. खाना देखाउँदा कुकुरले रियाल काट्यो, यो भनेको चाहिँ के हो? स्वाभाविक उद्दीपक हुँदा स्वाभाविक प्रतिक्रिया देखायो अथवा खाना देखाउँदा कुकुरले रियाल काट्यो, यो स्वाभाविक कुरो भयो। यो चाहिँ फर्स्ट फेजमा उनको प्रयोग थियो। भने यो सेकेन्ड फेजमा चाहिँ के थियो त भन्दा CS plus UCS, CS plus UCS बराबर UCR, condition stimulus plus unconditioned stimulus को संयोजन गराउँदा के भयो? अनकन्डिसनल रेस्पोन्स अथवा घन्टीलाई खानासँग जोडियो, घन्टी बजाउने खाना दिने, घन्टी बजाउने खाना दिने गरियो। घन्टीलाई खानासँग जोड्दाखेरि के आयो? यो कुकुरले रियाल काट्यो। अब थर्ड फेजमा के भयो साथीहरू भन्दा सिएस सिआर, सिएस सिआर, घन्टी मात्र बजाउँदा पनि के आयो? रियाल आयो। घन्टी मात्र बजाउँदा पनि रियाल आयो। यो उनको थर्ड फेजको एक्सपेरिमेन्ट। तपाईहरुले एक्जाममा बढी मात्रामा सोध्ने भनेको चाहिँ यही हो साथी, ख्याल गर्नु होला। फर्स्ट फेजमा के भयो, सेकेन्ड फेजमा के भयो, थर्ड फेजमा के भयो। फर्स्ट फेजमा युसिएस युसिआर, सेकेन्ड फेजमा सिएस प्लस युसिएस युसिआर, थर्ड फेजमा सिएस बराबर सिआर। यो टर्मिनोलोजी चाहिँ तपाईहरुले जान्नुपर्ने हुन्छ। र अर्को के कुरो बुझ्नु पर्यो भन्दा साथीहरू, यो प्याभलोभियन थ्योरी शास्त्रीय सम्बन्ध प्रत्यावर्तनलाई एसआर थ्योरी पनि भनिन्छ। के अरे साथीहरू, एसआर थ्योरी पनि भनिन्छ, स्टिमुलस रेस्पोन्स थ्योरी। उद्दीपक पाएपछि मात्र प्रतिक्रिया प्राप्त हुन्छ, त्यस कारणले गर्दा यसलाई एसआर थ्योरी पनि भनिन्छ। अब के छ भन्दा साथीहरू, प्याभलोभले आफ्नो प्रयोगको आधारमा यस सिद्धान्तका केही विशेषताहरू चाहिँ उल्लेख गरेका छन्। त्यसो भए प्रमुख विशेषताहरू के हुन्? प्रमुख विशेषताहरू के का? शास्त्रीय सम्बन्ध प्रत्यावर्तनका। पहिलो छ उत्तेजना सामान्यीकरण, उत्तेजना सामान्यीकरण। दोस्रो छ उत्तेजना विभेदीकरण, उत्तेजना विभेदीकरण। तेस्रो छ साथीहरू विपरीत सम्बन्ध प्रत्यावर्तन, विपरीत सम्बन्ध प्रत्यावर्तन। र चौथो छ साथीहरू विलोप तथा स्वप्राप्ति। चौथो चाहिँ के? विलोप तथा स्वप्राप्ति। तपाईहरुले एक्जाममा चाहिँ शास्त्रीय सम्बन्ध प्रत्यावर्तनका विशेषताहरूमा तलको मध्ये कुन पर्छ कुन पर्दैन भनेर सोध्ने गर्छ, त्यस कारण यति कुरो जान्नु होला। अब यसको व्याख्या चाहिँ आवश्यक छैन, जान्दाखेरि राम्रो। तपाईहरुले धेरै मटेरियलमा तपाईहरुसँग बुक पनि होला, त्यो स्टडी गर्नु होला, त्यहाँ पनि हैन पाउनुहुन्छ। तर यसको चाहिँ व्याख्या आवश्यक छैन। एक्जाममा सोध्ने भनेको विशेषतामा तलको मध्ये कुन पर्छ कुन पर्दैन भनेर सोध्ने गर्छ। पहिलो कुरो यो जान्नुहोस्, प्रमुख विशेषता। त्यसै गरी उनले प्याभलोभले चाहिँ आफ्नो सिद्धान्तलाई थप प्रश्न पार्नको निमित्त केही नियमहरूको पनि प्रतिपादन गरेका छन् साथीहरू। प्याभलोभले आफ्नो सिद्धान्तलाई थप प्रश्न पार्नको निमित्त नियमहरूको व्याख्या गरेका छन्। हेर्नुहोस् है त, नियमहरू आफ्नो सिद्धान्तलाई प्रश्न पार्न केही नियमहरूको व्याख्या गरेका छन्। ती नियम भनेको चाहिँ उत्तेजनाको नियम, उत्तेजनाको नियम, सामीप्यताको नियम, सामीप्यताको नियम, त्यसै गरी अभ्यासको नियम, अभ्यासको नियम र अवरोधको नियम, अवरोधको नियम। यस प्रकार आफ्नो सिद्धान्तलाई थप प्रश्न पार्नुको निमित्त प्याभलोभले यी चारवटा नियमहरूको प्रतिपादन गरे। चारवटा नियम भनेको चाहिँ उत्तेजनाको नियम, सामीप्यताको नियम, अभ्यासको नियम अनि अवरोधको नियम। अब त्यसो भने प्याभलोभको यस सिद्धान्तको चाहिँ शैक्षिक प्रयोग के छ? ल साथीहरू, यो शास्त्रीय सम्बन्ध प्रत्यावर्तनको शैक्षिक प्रयोगको कुरो गर्दा राम्रा बानीहरूको विकास गर्न, नराम्रा बानीहरू हटाउन, मानिस तथा जनावरहरूलाई तालिम दिन अनि अक्षर तथा शब्द चिनाउन, यो प्रयोजनको निम्ति चाहिँ शास्त्रीय सम्बन्ध प्रत्यावर्तनको चाहिँ प्रयोग भएको पाइन्छ। तपाईहरुलाई इक्जाममा चाहिँ अब कसरी सोध्छ त क्वेसन भन्दा मानिस तथा जनावरहरूलाई तालिम दिनको निमित्त तलको मध्ये कुन सिद्धान्त बढी प्रभावकारी हुन्छ, अथवा राम्रा बानीहरूको विकास गर्नको निमित्त तलको मध्ये कुन सिद्धान्त बढी उपयोगी हुन्छ, अथवा घन्टी लागेपछि विद्यार्थीहरू कक्षामा प्रवेश गर्नु तलको मध्ये कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ भन्ने तरिकाले क्वेसन गर्छ। घन्टी लागेपछि विद्यार्थीहरू कक्षामा प्रवेश गर्नु भनेको शास्त्रीय सम्बन्ध प्रत्यावर्तनसँग सम्बन्धित रहेको छ। यस प्रकार साथीहरू, अब यो शास्त्रीय सम्बन्ध प्रत्यावर्तनमा तपाईहरुले जान्नै पर्ने कुरो भनेको चाहिँ त्यो तीनवटा एक्सपेरिमेन्टहरू, यसका विशेषताहरू, यसका ती चारवटा नियमहरू, अनि त्यसपछि गएर यसको शैक्षिक प्रयोग। शैक्षिक प्रयोगमा योभन्दा बाहिरबाट क्वेसन आउँदैन, एकदम क्लियर हुनु होला। जति यस सम्बन्धमा मैले जति विषय आज टक गरेँ नि साथीहरू, यति जान्नुभयो भने क्वेसन योबाट बाहिर चाहिँ 100% जाँदैन। अब यो टपिकबाट क्वेसन आएन भने त कुरो सिद्धिहाल्यो, तर यदि यो टपिकबाट क्वेसन आयो भने मैले टक गरेका विषयवस्तुहरूभन्दा बाहिरबाट 100% क्वेसन बाहिर जाँदैन साथीहरू, एकदम क्लियर भएर चाहिँ पढ्नु होला। यति भन्दै अब बाँकी सिद्धान्तहरूको बारेमा चाहिँ आगामी दिनमा फेरि भिडियो लिएर आउने बाचा गर्दै कृपया यस भिडियोलाई लाइक, कमेन्ट तथा सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु साथीहरू। नमस्कार।